ठिक छ, प्रोजेक्टको कुरा गऱ्यो तिमीले। अब 9 आइटीमा यहाँ पनि डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्ट छ, तिमीले यहाँ पढ्दा पनि गरेको थियौ होइन, सबै कुराहरू यहाँ इन हाउस पनि गरेको थियो हामीले।
हजुर।
यहाँ गरेको जुन प्रोजेक्टको कुराहरू तिमीलाई अहिले काममा कसरी सजिलो भइरहेछ र अहिले तिमी कुन कुन प्रोजेक्टहरूमा इन्भल्भ छौ, त्यो पनि यसो कुरा गर्दैन मलाई।
अब हामीले यहाँ पढ्दाखेरि हामीले धेरै कुरा नै गऱ्यौँ होइन, एज अ प्रोजेक्टको रूपमा ट्रिट गरेर। अब प्रोजेक्ट भन्दाखेरि अब त्यही त हो, एउटा कम्पनीमा जे कुरामा पनि अब आइटीमा एउटा सर्टेन चिज फलो गरेर कम्प्लिट गर्नुपर्ने हुन्छ नि त। अब त्यसलाई प्रोजेक्ट एज अ प्रोजेक्ट लिएर काम गरेर हुन्छन्। अनि अब यहाँ पनि हामीले त्यही अनुसारले गरिरहेको थियौँ। जस्तै अब नयाँ डिभाइसेसहरू आएछ भने त्यसलाई इन्टुन इनरोलमेन्ट गर्दाखेरिको हामीले एउटा प्रोजेक्ट जस्तो बनाएर गरेको थियौँ, अटोमेटिक इनरोलमेन्ट भनेर अटो पाइलटिङको प्रोजेक्ट जस्तो गरेको थियौँ।
अटो पाइलट पनि गरेको थिएँ होइन?
अब त्यही काममा पनि युज भइरहेको छ, त्यसको बारेमा इजिली नलेज भइसकेको थियो। अब कसरी काम हुन्छ के हुन्छ सबै थाहा नै थियो। काममा चाहिँ अलिक इजी नै भएको छ, त्यस्तो सबै कुरा थाहा भइसकेको छ नि त। अनि प्रोजेक्टहरू पनि अरू अरू प्रोजेक्टहरूमा पनि अहिले इन्भल्भ हुन पाइरहेको छु त्यसैले गर्दा।
कुन कुन प्रोजेक्टमा इन्भल्भ छौ अहिले यसो कुरा गर न मलाई, तिम्रो काममा केही कुरा गर्न मिल्छ भने। काममा अहिले काममा कस्तो कस्तो छ, तिम्रो कामको इन्भाइरोमेन्ट के छ होइन, अनि कुन कुन प्रोजेक्टमा इन्भल्भ भइरहेछौ त्यो पनि कुरा गर न मलाई।
प्रोजेक्टको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो यहाँ अब अटो पाइलटिङकै कुरा गरौँ होइन, त्यसमा पनि अब विन्डोजहरूको भइरहेको थियो। अब जस्तै म्याकहरूको इनरोलमेन्टको अहिले हामीले प्रोजेक्ट गरिरहेको छौँ। अनि त्यसमा चाहिँ मलाई इन्भल्भ गराएको छन् होइन। अनि अहिले इन्ट्युन अब हामीले पढ्दाखेरि इन्ट्युनको बारेमा डिटेलली नै स्टडी गऱ्यौँ, त्यसको बारेमा इच एन्ड एभ्री कुरा जस्तो थाहा भयो नि त। अनि अब त्यसले गर्दाखेरि अब यो म्याक इनरोलमेन्टको प्रोजेक्टमा चाहिँ एकदम इजिनेस भएको छ नि त।
अरू त्यो बाहेक अरू कुनै टिम भ्युअर, सिङ्गल साइन अन अथवा पावरसेलको स्क्रिप्टहरू जुन यहाँ पनि गऱ्यो हामीले, त्यो कुराहरू पनि के गरिरहेको छु काममा अहिले?
त्यो हामीले अब जस्तै अब एन्ट्रामा पनि हामीले सिङ्गल साइन अनहरूको बारेमा होइन, स्किम प्रोभिजनिङको बारेमा कुरा गरेको थियौँ। अनि अब एउटा अर्गनाइजेसनमा अब नयाँ नयाँ एपहरू युज गरेर हुन्छन् होइन। अब त्यसले गर्दा चाहिँ अब त्यो एपहरू प्रोभिजन गर्ने कुरा भयो, सिङ्गल साइन अन सेटअप गर्ने कुरा भयो, त्यो चाहिँ अब इजिली नै गर्न सकिरहेको छु अहिले। अब त्यसको नयाँ नयाँ एपहरू आइ नै रहेको हुन्छ एउटा हाम्रो काममा पनि। अनि त्यसको लागि अब सिङ्गल साइन अन सेटअप गरिदिनु पर्ने हुन्छ। अनि त्यही प्रोभिजनिङ, युजर प्रोभिजनिङ भन्ने हुन्छ। अनि त्यो सबै गर्न सकिरहेको।
ठिक छ।